The vehicle mounted bomb. For the first time, this episode smartphone moved using voice or motor. But it wasn't enough.
आउनु त, आउनु आउनु।
ए हस्।
यो चाहिँ बम भएको ठाउँमा, शङ्कास्पद ठाउँमा जाने होइन, बम भएकोलाई डिस्पोज गर्न जाने।
यो वार्निङ सिस्टम यसलाई तार नभएको अहिले हजुरको लागि यहाँ घाउनलाई मात्रै हामीले तार जोडेको, नत्र भने त यो रिमोटले अपरेटेड हो।
हजुर। हजुर।
यसलाई तार चाहिँदैन, आफ्नो हातमा चाहिँ जोयस्टिक राख्ने अनि त्यसले चलाउने। अब यता यो अब हजुरहरूलाई
बम डिस्पोजल।
हजुर।
केही हुँदैन होला है बम पड्किँदा पनि।
हेर्नु न, त्यस्तो छ।
मन पड्क्यो भने चाहिँ बर्बाद भयो।
खुट्टामा हेर्नु न, खुट्टामा त।
त्यसले एक लात दियो भने फरकै हुन्छ।
हजुर।
गर्मी महिनामा त
यो लाएर खोलातिर
त्यही
हँ?
कति गरम छ होला।
त।
खोला होइन, राति बाटोमा हिँड्यो भने पनि मान्छे भागेर भाग्छ।
अब हेलमेट लाउनु पर्ने होला होइन?
हेलमेट पनि
रबर्ट तर्सिँदैन मान्छेको सातो जाँदैन।
एलियन आयो भन्छ होला।
त्यो विस्फोटक पदार्थहरू हुन्छ नि बमहरू, त्यसलाई निष्क्रिय पारेर लगाउने लुगा हो।
खासै बम पड्किहाल्यो भने नि केही नहुने होइन यसले?
ठुलो असर गर्दैन नि।
हजुर। बम खोजिरह होला है त्यसलाई।
र अब सेनाको अर्को एउटा महत्त्वपूर्ण क्षमता भनेको हजुरलाई देखाइहाल्नु भयो भनेर हामीले मेसिनबाट पनि गर्न सक्छौँ। र उतापट्टि तपाईँहरूको पछाडिपट्टि चाहिँ त्यो चाहिँ म्यानुअली गर्ने हो। यो मान्छेले लगाएको सुटकै वेट लगभग सबै गर्दाखेरि 35देखि 40 केजी हुन्छ। त्यति लगाएर अब एउटा तपाईँहरूलाई इक्जाम्पल, कुनै ठाउँमा यस्तो शङ्कास्पद वस्तु भेट्यो भने त्यो मान्छेलाई काम गर्नलाई 1-1.5 घन्टा लाग्छ भनेपछि इमेजिन गर्नुहोस् त्यसको लागि कति ट्रेनिङ चाहिएला, कति होला। भनेपछि त्यति गरेपछि त्यो मान्छे जान्छ, एकदमै तात्छ भित्र, त्यसको लागि चाहिँ भित्र कुलिङ सिस्टम छ। त्यो चाहिँ एयर कन्डिसनिङ भित्रपट्टि चाहिँ बाहिरको हावालाई सक गरेर भित्र चाहिँ पानीलाई सर्कुलर गर्छ क्या, चिसो पानीलाई। त्यो भएपछि त्यो हाम्रो अपरेटरले चाहिँ उसलाई गाह्रो हुँदैन। यसको अलावा उसले अर्को 10 केजी जति वेट बोक्छ फेरि हातमा। शङ्कास्पद सामानमा ऊ त कारवाही गर्न जानु पऱ्यो नि, प्रोसिडियर नभनौँ न, किनभने त्यो सर्टेन चिजहरू क्लासिफाइड हुन्छ होइन। सिम्पल तपाईँहरूले ठाउँ ठाउँमा देख्नुहुन्छ नि बम स्क्वाड भनेर होइन, हो त्यसरी चाहिँ जान्छ। सम्भव हुने ठाउँमा हामीले मेसिन लान्छौँ, जुन ठाउँमा चाहिँ मेसिन नजाला त्यो ठाउँमा चाहिँ हामीले कसरी लान्छौँ। अरू विभिन्न टेक्निकहरू छ हामीले त्यही हुने भए त लाउनै भएन नि होइन। यस, भेरी गुड क्वेसन। हामीलाई हाम्रो अपरेटरको जिन्दगी पनि एकदम महत्त्वपूर्ण छ, किनभने ऊ चाहिँ निकै ट्रेनिङ गरेको मान्छे हो र यस्तो मान्छे बनाउनलाई हामीलाई वर्षौँ लाग्छ। र चाहिँ यो च्यालेन्जिङ काम पनि हो र अपरेटरको फुल सेफ्टी पनि चाहिँ हाम्रो प्रपर्टीको सेफ्टी सबै गरेर चाहिँ यसरी हामीले चाहिँ कारबाहीहरू गर्छौँ। अहिले छोडिदिउँ। अरू योभन्दा जुन हामीले भन्न नहुने चिजहरू हामीले भनेको छैनौँ, हजुरलाई जति देखाउन सक्ने चिजहरू मात्रै हामीले।
अर्कोपट्टि।
हुन्छ र हामी यो रोपको सिस्टमबाट हामी बिरामीलाई रेस्क्यु गर्नको लागि गइरहेका छौँ। यसमा विशेषतः थोरै व्यक्तिहरूद्वारा यसको चाहिँ डेमोन्स्ट्रेसन गरेर गरेका छौँ। र विशेष गरेर तपाईँहरूले यो डेमोन्स्ट्रेसन देखाउँछौँ, यो घरमा गएर साधारण रूपमा साधारण डोरीमा प्रयोग, विशेष रूपमा भाइ बहिनीहरूलाई आग्रह गर्न चाहन्छु, यो प्रयोग नगर्नुहोला। यो हाम्रो पावरफुल डोरी हो, हाम्रो यन्त्रहरू छ, सानो डोरीमा कहिलेकाहीँ तपाईँ गर्नुभयो भने आफ्नो एक्सिडेन्ट हुन्छ। यसमा चाहिँ घरमा गएर ट्राई चाहिँ नगर्नुहोला। अब अहिले एउटा रेस्क्युर चाहिँ तल घाइते हुनुहुन्छ, रेस्क्युर चाहिँ माथि गएर आफ्नो बिलेको डोरीको सहायताद्वारा चाहिँ घाइते भएको स्थानसम्म यो खोज हो, खोजमा हामी दायाँबाट जान सक्दैनौँ। यसमा विशेष गरेर हामीले अहिले कृत्रिम एङ्करहरू यहाँ रुखहरू चाहिँ खोलाको किनार वारिपारि रुखहरूलाई मानिएको छ। यदि हाम्रो कृत्रिम एङ्कर प्राकृतिक एङ्कर नभएमा हामीले कृत्रिम एङ्करद्वारा पनि यसरी हामी सिस्टमहरू तयार गरेर विशेष गरेर हामी यसको बेसहरू तयार गरेर हामी गर्दछौँ। अहिले हामी चाहिँ यो प्राकृतिक एङ्करको माध्यमद्वारा रुखहरूको सहायताद्वारा एङ्कर गरेर हामीले चाहिँ रेस्क्युहरू अहिले खोजमा प्रयास गरेका छौँ। खोजमा गएर बिरामीसँग रेस्क्युरले कन्ट्याक्ट गरिसक्नु भएको छ। यो पछि उहाँले गएर बिरामीलाई एउटा हार्नेस लगाएर आफूमा एङ्कर गर्नुहुन्छ। त्यसपछि गएर उहाँको सङ्केत आएपछि हामी सिग्नल सेटको प्रयोग पनि गरिरहेका हुन्छौँ। त्यसै गरेर हामीसँग अन्य सिग्नल उपकरणका माध्यमबाट, सङ्केतका माध्यमबाट पनि हामी जहाँ हामी आँखाले देख्न सक्दैनौँ यस्ता खोजहरूमा गएर बिरामीलाई चाहिँ हामीले रेस्क्युर पठाएर चाहिँ माथि चाहिँ ल्याउने प्रयास गर्छौँ। विशेष गरेर हामीले सबभन्दा पहिले माथि हाइटमा ल्याउँछौँ, यसलाई हाइल्यान्ड रेस्क्यु भनिन्छ, हाइटमा ल्याउँछौँ। त्यसपछि गएर हामी सुरक्षित स्थान कुन कुन साइडमा छ, कुन साइडबाट बिरामीलाई चाहिँ सहज स्थानमा अथवा हामी मेडिकलसम्म पुर्याउन सक्नलाई सहज स्थान कहाँ छ त्यहाँ हामी लिने कोसिस गर्दैछौँ। रेस्क्युरले यति बेला बिरामीसँग सम्म पुगेर बिरामीलाई चाहिँ अहिले हार्नेस लगाइदिन थाल्नुभएको छ। उहाँलाई क्यारी गर्नको लागि, बाँध्नको लागि एउटा हार्नेस हामीले सिस्टम गरेका छौँ। अनि त्यसपछि उहाँले त्यो बिरामीलाई आफूमा क्यारी गर्नुहुन्छ, आफूमा सटाउनुहुन्छ र आफू उठाएर एङ्कर गरेर उहाँको सिग्नलको माध्यमद्वारा हामी बिरामीलाई फेरि माथि हाइटमा लिन्छौँ। हाइटबाट जुन साइडमा हामीले बिरामीलाई सुरक्षित स्थानमा लिन राम्रो स्थल छ त्यो ठाउँबाट हामी बिरामीलाई रेस्क्यु गरेर सहज स्थानमा ल्याउने यो प्रक्रियाद्वारा गरिन्छ। यसै गरी यो रोप रेस्क्युबाट हामीले एङ्गल रेस्क्युहरू भिरमा अड्केका व्यक्तिहरूलाई पनि हामीले साइडबाट अब दायाँ बायाँबाट चाहिँ रेस्क्यु जान सक्ने अवस्था छैन भने हामी एङ्गल रेस्क्यु पनि गर्छौँ। यति बेला बिरामीलाई रेस्क्युले चाहिँ बिरामी आफ्नोसम्म क्यारी गरिसक्नु भएको छ र अन्य रेस्क्युहरूलाई चाहिँ अनुरोध गर्नुभएको छ। यति बेला बिरामीलाई खोजबाट हामी हाइटमा लिँदैछौँ। यति बेला चाहिँ बिरामीलाई हाइटमा लिँदै गरिएको छ। तर वेट हेर्नु भएको छ, यो रोपले कति वेट धान्छ भन्ने कुरा पनि तपाईँले हेरिराख्नु भएको छ यहाँ।
यो त भाँचिन लागेको जस्तो के
यति बेला बिरामीलाई हाइटमा लगिसकेको छ। अब हामी सुरक्षित स्थानमा चाहिँ बिरामीलाई अब दायाँ बायाँ अथवा दायाँ वा बायाँ रेस्क्युरले कुन ठाउँबाट स्थानबाट बिरामीलाई चाहिँ सुरक्षित स्थानमा लिन सकिन्छ त्यो साइडतिर रेस्क्युरले बिरामीलाई साइड गर्नुहुन्छ। अहिले मानौँ हामी त्यो साइडमा एउटा बाटोको नजिक अथवा सुरक्षित स्थान मानेका छौँ त्यसलाई, त्यो ठाउँमा हामी बिरामीलाई चाहिँ लगेर हामी सुरक्षित स्थानमा चाहिँ लिएर चाहिँ हामी यो डेमोन्स्ट्रेसन तपाईँहरूलाई चाहिँ गरिरहेका छौँ। यसमा अब हाम्रो मेडिकल ग्रुप पनि हुन्छ। साधारण चोटपटक लागेको बिरामीहरूलाई हामीले साधारण चाहिँ यही ठाउँमा उपचार गरेर मेडिकलको माध्यम छ भने हामी त्यसबाट पनि गर्छौँ र साधारण हामी आफै पनि यसमा चाहिँ तालिम प्राप्त छौँ। साधारण चाहिँ ड्रेसिङहरू गर्न, त्यो हड्डीहरू भाँचिएको छ कि छैन त्यसको चाहिँ हामी के अरे यकिन गरेर हामी त्यो सामान्य ब्यान्डेज गरेर उसको चाहिँ थप क्षति नहोस् भनेर पनि बिरामीलाई हामी यति रियल बिरामी भएको अवस्थामा त्यो गर्न सक्छौँ। अब तपाईँहरूलाई हामी दोस्रो डेमो देखाउन गइरहेका छौँ। अब यो फर्स्ट डेमो चाहिँ देखिसकेको छ। अब हामी तपाईँहरूलाई भूकम्पबाट घरहरू भत्किँदा अथवा पहिरोहरू जाँदा भवनहरू भत्किसकेपछि भवन भित्रमा थुनिएका व्यक्तिहरूलाई हामी कसरी रेस्क्यु गर्छौँ भन्ने विषयमा तपाईँलाई देखाउन गइरहेका छौँ। यसलाई collapse structure search and rescue पनि हामी भन्छौँ। भत्किएका संरचनामा गर्ने उद्धारको डेमोन्स्ट्रेसन हामी देखाउँछौँ। अहिले तपाईँहरूलाई हामी एउटा टेन्टभित्र हामी एउटा चाहिँ यसलाई आरसिसी भवन मानेका छौँ र हामीले भूकम्प गइसकेपछि यो घर चर्किएर घरभित्र एउटा घरको व्यक्ति थुनिनु भएको छ हामी मानेका छौँ। त्यसबाट हामीले यो ढोका जुन गराइएको छ तपाईँलाई कृत्रिम ढोका बनाएका छौँ हामीले। अहिले यो ढोका चाहिँ हामी खोल्न सक्दैनौँ अथवा भित्ता मानौँ यसलाई है, कङ्क्रिटको भित्ता मानौँ, सिमेन्टको भित्ता यो भएको छ। अब यसलाई हामी भित्र थुनिएको व्यक्तिलाई आवाज दिनुहुन्छ मलाई बचाऊ भनेर। त्यसपछि हामी उहाँको त्यो कन्ट्याक्टद्वारा हामी हाम्रो भएको साधनहरू प्रयोग गरेर हामीलाई उहाँलाई रेस्क्यु गर्न सक्छौँ। उसले काम तयारी चार्ज। यतिखेर हामी रेस्क्युहरूलाई खबर आइसकेको छ, फलाना ठाउँमा यो स्थानमा भूकम्प गएर घर चर्किँदा भित्र व्यक्ति थुनिएको खबर आएपछि रेस्क्युर यहाँ घटनास्थलमा आएर पहिला घटनालाई गरिसक्नु भएको छ। अहिले हामी सिन टेपहरू लगाइसकेका छौँ त्यहाँ अन्य व्यक्तिहरू चाहिँ नजान अनुरोध गर्नको लागि। अब त्यसपछि अब टोली कमान्डरले त्यो घरको यकिन गरिसकेपछि उसले त्यहाँ कन्ट्याक्ट गर्नलाई चाहिँ रेस्क्युहरू पठाउनुहुन्छ। अनि भित्रबाट चाहिँ आवाज दिइराख्नु भएको छ रेस्क्युहरूले, बिरामीले अथवा थुनिएको व्यक्तिले। त्यसपछि रेस्क्युर गएर चाहिँ कति कुन इन्चीमा चाहिँ काट्ने भनेर उसले चाहिँ मार्किङ गर्छ। हामीले पहिले त्यसलाई सुरुमै मार्किङ गरिसकेका छौँ ताकि हामीलाई सहज होस् भनेर। भित्र बिरामीसँग अहिले कोर्डिनेट भइसकेको छ, रेस्क्युरले कोर्डिनेट गरिसकेको छ। अब हामीसँग भएको साधनद्वारा विशेष त हामी यो अत्याधुनिक साधन पनि भन्छौँ, यसलाई रोटरी रेस्क्यु स पनि भन्छ। योमा चाहिँ तिनवटा ब्लेड लाग्छ, एउटा काठ काट्ने ब्लेड लाग्छ, त्यसै गरी एउटा मेटल काट्ने ब्लेड, एउटा कङ्क्रिट काट्ने ब्लेड लाग्छ। अहिले तपाईँ यसलाई चाहिँ जुन रूपमा लिँदा पनि हुन्छ। हामीले काठ काट्ने मेसिन अहिले ब्लेडद्वारा हामी काट्दैछौँ। यसमा फ्लाम पनि काट्न सकिन्छ। रेस्क्युरले यसलाई चाहिँ आफू कति एङ्गलबाट भित्र पस्न सकिन्छ अथवा बिरामीलाई रेस्क्युलाई कसरी रेस्क्यु गर्न सकिन्छ भन्ने यकिन गरिसकेपछि उसले त्यो एङ्गल बनाएर काट्छ। यो हामीले त्रिभुज आकारमा एङ्गल काटेका छौँ। यसको अर्थ छ ताकि सिधै टर्कीको घर तल नझरोस् भन्ने हिसाबले पनि हामी एङ्गलमा काटेका हुन्छौँ। अनि त्यसको लागि पनि यो एङ्गल हामीले काट्ने गरेका हुन्छौँ। तपाईँले चलाइरहेको मेसिन देख्नुभएको छ र तिनवटा ब्लेड लाग्छ। म फेरि पनि तपाईँलाई जानकारी गराउन चाहन्छु। यसमा एउटा कङ्क्रिट ब्लेड लाग्छ, एउटा मेटल ब्लेड धातु काट्ने ब्लेड लाग्छ र वुडन ब्लेड। अहिले हामीले वुडन ब्लेडद्वारा वुडनद्वारा बनाएको ढोका, यसलाई मानौँ अहिले ढोका हामी खोल्न सकिरहेका छैनौँ र सहज स्थानबाट हामी यसलाई निकाल्नको लागि चाहिँ ढोकालाई काटेर भित्र जाँदैछौँ। अथवा अर्को रूपमा तपाईँलाई कसरी पनि बुझ्न सक्नुहुन्छ भने कङ्क्रिट यदि हो भने कङ्क्रिट पनि काट्दैछौँ, तर यदि मेटलको ढोका छ भने मेटलको ढोका पनि मेटल ब्लेडद्वारा चाहिँ यही मेसिनद्वारा काटिदिन्छ। यति बेला वे क्लियर भएको छ, हामी भित्र रेस्क्युर गर्न जानको लागि रेस्क्युर छिर्न सक्ने त्यसको लागि चाहिँ हामी ढोका रेस्क्युरले खोलिसकेको छ। अब रेस्क्युर भित्र छिर्दै हुनुहुन्छ। बिरामीको यो अवस्था यकिन गरेर बिरामीलाई चाहिँ घरभित्रबाट चाहिँ रेस्क्युरले रेस्क्यु गर्न तयारी गर्दै हुनुहुन्छ। यति बेला रेस्क्युरहरूले हामी खोलेको होलद्वारा अथवा चाहिँ एउटा सम्पर्क स्थानद्वारा हामी जुन वे बनाएका छौँ त्यो वेकोद्वारा भित्र बिरामीहरूलाई कन्ट्याक्ट गरेर यति बेला यस्तो बिरामीहरूमा घरमा चेपेका बिरामीलाई प्रायः जसो बोनको समस्या बढी हुन्छ, हड्डीहरू भाँचिएको, त्यस कारण अब मानौँ ढाडहरू चाहिँ कुनै भाँचिएको हुनसक्छ। त्यो बेला हामी हार्ड स्ट्रेचर प्रयोग गर्छौँ यस्तो अवस्थामा, किनकि थप क्षति नहोस् भनेर। हामीले नर्मल स्ट्रेचर प्रयोग गऱ्यौँ भने खुम्चिने खतरा हुन्छ र थप उसको क्षति हुन्छ भनेर हामीले यस्तो ब्याकबोर्ड भन्छ यसलाई। त्यसरी हामीले बलियो स्थानमा चाहिँ उसको थप क्षति नहोस् भन्ने हिसाबले पनि हामी यस्तो हार्ड बोर्ड चाहिँ ब्याकबोर्ड प्रयोग गर्छौँ, स्ट्रेचर प्रयोग गर्छौँ। यति बेला रेस्क्युरहरूले भित्र गएर बिरामीहरूलाई स्ट्रेचरमा चाहिँ राख्दै हुनुहुन्छ। तपाईँहरूले कहिलेकाहीँ चाहिँ अब हामीहरूले यस्तो अवस्थामा भूकम्प जाँदा मात्रै यो हुन्छ भन्ने छैन, कहिले कुनै कारणवश एउटा घर भत्किँदा अथवा कुनै हावाहुरीको कारण बेला पनि यस्तो भयो भने हामीसँग साधारण अवस्थामा रोपद्वारा रेस्क्यु गर्नुपर्ने अवस्था छ भने, त्यसै गरी हामीले घरभित्रको मान्छे कुनै अवस्थामा निकाल्नुपर्ने छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ। हामी साधारण रूपमा हामीले त्यो गर्न सक्छौँ। साधारण रूपमा हामीले आगलागीको तपाईँले यहाँ देखिराख्नु भएको साधनहरू, आगलागी नियन्त्रण गर्न सक्ने केही साधनहरू हामीसँग छ, त्यसमा पनि हामी गर्छौँ। अस्ति भर्खरै पनि हामीले इटहरी चोकमै लागेको आगो पनि हामीले निभाएका थियौँ। हाम्रो यही टोली परिचालन भएको थियो र हाम्रो यो ब्यारेकभित्रको हामी समथिङ 450 फौज त्यहाँ परिचालन भएका थियौँ हाम्रो फायर फाइटिङ गर्न। त्यो फायर फाइटिङ हो। अब अहिले देख्नु भएको छ भवनभित्रबाट बिरामीलाई चाहिँ निकालिसक्नु भएको छ रेस्क्युरहरूले। बिरामीको अवस्था अलिक बिग्रिदो अवस्था देखिएको छ, यो तपाईँले मान्नुहोला। यहाँ आएर तपाईँहरूको डेमोन्स्ट्रेसन चाहिँ हामी तपाईँलाई यहाँ आएर अन्त्य भएको जानकारी गराउँछौँ।
हेलो, यहाँ आएर यो दुईटा डेमोन्स्ट्रेसन यहीँ सकिन्छ। हजुरले के बुझ्नु पर्यो भने हजुरको नेपाली सेनासँग के के क्षमता छ भन्ने चिज चाहिँ त हजुरले पनि बुझ्नु पर्यो। भोलि परेको बेलामा के कसो गर्दाखेरि चाहिँ सजिलो हुन्छ, कसरी चाहिँ रिक्वेस्ट गर्ने भन्ने चिजहरू आफ्नो ठाउँमा छँदैछ भने क्षमता यो यो छ भन्ने चिज चाहिँ हजुरलाई जानकारी हुनु पर्यो। त्यो नै हाम्रो मुख्य उद्देश्य हो। Thank you. अब एकचोटि स्विमिङ पुलभित्र जाउँ। बाढी आउँदाखेरि, भेलहरू आउँदाखेरि हामीले चाहिँ यसरी बोटहरू लिएर रेस्क्यु गर्न जान्छौँ, तर यसको लागि सर्टेन डेप्थहरू चाहिन्छ, लिमिटेसन आफ्नो ठाउँमा छ भने यसको क्षमता पनि आफ्नो ठाउँमा छ। अब यो भाइहरूले एउटा सानो हजुरहरूलाई चाहिँ जानकारी दिन्छ के कसो इक्विपमेन्टहरूबाट हामी के गर्दैछौँ भनेर। अब म चाहिँ यो सम्बन्धित यसमा खटेको भाइहरूलाई ह्यान्डओभर गर्छु। ल,
तपाईँहरूलाई यस वाटर रेस्क्यु तथा स्विमिङ स्टेजमा हार्दिक स्वागत गर्दछु।
बोट ओबिएम जडान गरी बाढी, ताल तलैया हुँदै डुबेको व्यक्तिलाई रेस्क्यु गरी उद्धार गर्नुको साथै हामीले यस स्विमिङ पुललाई सप्तकोशीको कल्पना गरी दैनिक रूपमा पेट्रोलिङको कारबाही गरिरहेका छौँ।
अब यो ओबिएम भनेर भन्नुभएको थियो, यसलाई चाहिँ आउटबोर्ड मोटर भन्छ है। आउटबोर्ड मोटर भनेको चाहिँ यो चाहिँ विभिन्न पावरहरूको हुन्छ, धेरैले देख्नु भएको चिज हो। अब यो बोटको आफ्नै क्षमता छ, लगभग 11 जना मान्छेलाई मजाले चाहिँ यसले रेस्क्यु गरेर लिएर हिँड्नु सक्छ। यसरी चाहिँ हामीले रुटिन पेट्रोलहरू पनि गर्छौँ भने अहिले कल्पना चाहिँ के गरियो भने यसलाई कोशी नदीमा हाम्रो रुटिन एक्टिभिटिजहरू भइरहेको छ, पेट्रोलिङको कामहरू भइरहेको छ, नदीमा जे पनि हुनसक्छ होइन। अब हजुर हामीहरू यसरी बस्दाखेरि घुम्न पनि गइन्छ, अब उनीहरूले के गर्छ कसो गर्छ भन्ने चिजहरू चाहिँ उनीहरूलाई नै म ह्यान्डओभर गर्छु है। अहिले त्यहाँ चाहिँ एकजना मान्छे डुबेको सिमुलेसन भएको छ। अगाडि नजानुहोस्, लाइफ ज्याकेट भन्दा अगाडि नजानुहोस् है, सानो सानो नानीहरू विशेष गरेर। सबैभन्दा पहिला त्यहाँ चाहिँ रेस्क्युको लागि उसलाई एउटा ट्युब दियो। यहाँ ध्यान दिनुपर्ने कुरा चाहिँ के छ भने मान्छेलाई कसरी तानिन्छ भन्ने महत्त्वपूर्ण छ। उसलाई कसरी समात्छ उनीहरूले र अगाडि घोप्टो पारेर होइन कि पछाडिबाट घोप्टो पारेर गर्दा अगाडि ड्यामेज हुनसक्छ, पछाडि आर्म्सहरू समात्छ। त्यसपछि त्यहाँ गएर सिपिआर कसरी दिइन्छ, कार्डियो पल्मोनरी रिससिटेसन कसरी गरिन्छ भन्ने कुरा एउटा सानो देखाएको छ। सिम्पल चिज हो, यो चिजहरू हामीले जान्यो भने र कतै युज हुन सक्यो भने, कसैको लाइफ बचाउन सक्यो भने त्यही नै ठुलो अचिभमेन्ट हो। यो डेमो पनि यहाँ आएर सकिन्छ। एकचोटि उहाँहरूको लागि पनि धन्यवादको लागि ताली बजाइदिनु। Thank you. ल त्यही भएर अब यो हाम्रो डिजास्टर सम्बन्धी पनि यहाँ आएर सकिन्छ।
बचाउँछ कि बचाउँदैन भनेर।
हजुर चाहिँ बिस्तारै उता पठाइरहनु पर्ला।